के तपाईँ विदेशमा रहनुभएका आफ्ना साथीभाइ, आफन्तजन तथा परिवारलाई विभिन्न सामान पठाउन एउटा राम्रो कार्गो एन्ड कुरियर सर्भिसको खोजीमा हुनुहुन्छ? वेल, अब नेपालबाटै संसारको जुनसुकै ठाउँमा पनि सस्तो र सुपथ मूल्यमा सामान पठाउन सम्झिनै पर्ने नाम Lali Guras World Wide Express Private Limited. थप जानकारीको लागि स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा आजै कल अथवा मेसेज गर्नुहोला। धन्यवाद।
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। मुनालाई माया त म यो चियाभन्दा पनि मिठो दिन्छु नि दाइ, त्यो पनि सधैँभरि। हस् म अहिले जान्छु है।
मुनाको बारेमा तिमीलाई केही पनि थाहा छैन। ऊ एक्लै स्याउला काट्न गएको थियो, कता हराई हराई। अरूलाई जस्तै तिमीलाई पनि केही पनि थाहा छैन नि, बुझ्यौ?
हजुरआमा, भगवानले हामीलाई बनाउनु भएको होइन?
हो नि।
अनि भगवानले आफैले नै बनाएको कुरा किन फिर्ता लिएर जानुहुन्छ हजुरआमा?
पछि तलसम्म सँगै जाम भन्दै हुनुहुन्थ्यो। आधी बाटोसम्म त सँगै थियौँ। त्यसपछि म चिनी लिन पसलतिर गएँ, भाउजू वनतिर जानुभएको थियो।
यदि तैँले नै मुनालाई खोलामा खसालेको हो भनेर थाहा पाए भने नि, आज यति धेरै माया गर्ने परिवारले भोलिदेखि तँलाई घृणा गर्छन्।
अब के गरौँ त, म के गरौँ?
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
सपना, कहाँ जान लागेको यति राति? मलाई थाहा छ, त्यो शिशिर, त्यसको बाउ अनि बहिनी मुनालाई खोज्न हिँडिसकेका छन्। के तिमी शिशिरलाई सबै कुरा भन्न जान लागे कि यो गाउँ नै छोडेर भाग्न लागे कि? हेर, तिमीले शिशिरलाई सबै कुरा भने पनि या यो गाउँ नै छोडेर गए पनि यो दुवै कुराले म, ए सरी, हामी नै फस्छौँ। यस्तो नगर न के।
मैले गर्न नहुने काम गरेँ, मबाट ठुलो गल्ती भयो। तपाईँले नभएको नभएको कुरा लाएर मलाई उक्साएर त्यति धेरै माया गर्ने मुना भाउजूलाई मैले खोलामा धकालिदिएँ। मबाट ठुलो पाप भयो। भगवान्ले अब मलाई सजाय दिनुहुन्छ।
होइन सपना, सजाय होइन, भगवान्ले त तिमीलाई आशीर्वाद दिनुहुन्छ। किन भन न, तिमीले तिम्रो बाबालाई मार्ने त्यो मुनेसँग बदला लियौ भनेर। हो सपना, भगवान्ले तिमीलाई ठिक गरिस्, जस्तोलाई त्यस्तै गरिस् भन्नुहुन्छ। त्यो मुनिले तिम्रो शिशिरलाई खोसेको होइन? हेर सपना, तिमीलाई त ढुङ्गा खोज्दा देउतै मिल्यो, खोलाले बगाएर त्यो मुने मरिसके। अब शिशिरको परिवार केही दिन खोज्छन् अनि रुन्छन्, अनि शिशिरले त अर्को बिहे गर्दिन, बाँचुन्जेल त्यही मुनाको सम्झनामा जिन्दगी कटाउँछु भन्ला। तर त्यो मुनेको छाउरो छ नि छाउरो, के अरे त्यसको नाम? अनुरोध हो, त्यसलाई स्याहार्न भने पनि उसले अर्को बिहे गर्नै पर्छ। अनि उसले अर्को बिहे कोसँग गर्छ? तिमीसँग। हो सपना, तिमीसँग। तिमी आफूलाई भाग्यमानी ठान, तिमीले आफूले गुमाएको माया पाएकी छौ। भगवान्कै आशीर्वादले गर्दा तिमीले फेरि पनि शिशिर पाएकी छौ। अब यस्तो कुरा जो कोहीको भाग्यमा कहाँ हुन्छ, आफै भन त।
चुप लाग त, पैसाले मातेकी सहरकी घमण्डी केटी। हो, मैले शिशिरलाई कुनै समयमा धेरै माया गर्थेँ र अहिले पनि गर्छु, तर आफूले माया गरेको मान्छेलाई पाउनु नै पर्छ भन्ने त जस्तो घमण्डी केटी होइन म। त्यो त मेरो मतै बिग्रेको थियो, मेरो दिमागमा किरा परेको थियो। त जस्तो केटीको कुरा सुनेर म उक्सिएँ र मुना भाउजूलाई मैले धेरै कुकर्म गरेँ। त्यसको बदलामा भगवान्ले मलाई आशीर्वाद होइन श्राप दिनुहुन्छ, मलाई थाहा छ र म भोग्न पनि तयार छु। तर तैँले भने जस्तो शिशिरको मुना भाउजूसँगको खुसी आफ्नै हातले खोसेर उहाँसँग बिहे गर्ने सोच पालेर बसेको छैन म। मुना भाउजूलाई केही पनि भएको छैन, उहाँ फर्केर आउनुहुन्छ र अनुरोधले आफ्नै आमाको माया पाउँछ।
त साली, अब तँ पनि बढी बोल्ने भइस्। त्यो मुने मरिसकेकी छे, अब त्यो फर्केर आउँछ भनेर सोच्छु दिउँसै सपना देख्नु जस्तै हो। तेरो यो थुतुनो धेरै नचला, मैले जे जे भन्छु त्यही त्यही गरेर बस। सुन, म त्यो शिशिरको मायाको लागि जसरी तडपिरहेको छु नि, हो त्यो मुने हराउँदा त्यसको मायाको लागि शिशिर पनि त्यसै गरी तडपेको हेर्न मन छ मलाई, त्यही पनि यही गाउँमा बसेर। त्यो रोएको हेर्नु छ, मुना मुना गर्दै भौतारिएको हेर्नु छ। म यही गाउँमा हुन्छु र तेरो कुराको एक एक अपडेट मसँग हुन्छ। शिशिरको परिवार वा पुलिसलाई केही भनिस् या यो गाउँ छोडेर भाग्न खोजिस् मात्रै भने पनि तेरो हालत मैले के गर्छु तैँले सोचेकी पनि छैनस्। हुन त तँलाई मैले आफ्नै बहिनी जस्तो लाग्छ भन्दा तँलाई पनि म आफ्नै दिदी जस्तो लाग्ला। अनि आफ्नै दिदीले मलाई के गर्न सक्छ होला र भन्ने सोचेको होला छैन? म केही गर्दिनँ, जे गर्छन् यी मेरा केटाहरूले गर्छन्। तैँले मैले भनेको मानिनस् भने नि मेरा केटाहरूले तँसँग यस्तो काम गर्छन् नि कि तँ यो गाउँ र समाजको अगाडि मुख देखाएर हिँड्ने लायकको हुँदैनस्। कि कसो केटा हो?
त्यही त रिया म्याम, हामी पनि त्यही दिनको पर्खाइमा छौँ। सपना, भाग भाग, यो गाउँबाट भाग, नत्र भनिदे त्यो शिशिरलाई, त्यो गाउँलेहरूलाई र पुलिसलाई। तैँले भनिस् भने नै हामीलाई फाइदा हुने भयो, नत्र यस्तो गतिलो माल कसरी हात पर्छ।
अब यसलाई यसरी हामीले थर्काइसकेपछि त पक्कै पनि यसले गएर शिशिरलाई त भन्छै होला म्याम। त्यसो गरी भने हामीले पनि केही न केही त गर्नु पर्यो।
के गर्ने होला त? ए भन्दै भन्दै त्यो कुरा पनि भन्दै, तैँले त्यो कुरा पनि भनिस् भने तँसँग यो न्युसन एकान्त ठाउँमा मायाको ट्युसन लिन आउँछ।
यिनीहरूले भनेको कुरा त सुनिस् होला नि होइन सपना? मैले यसरी थर्काएको कुरा पनि कसैलाई नभन्नु, केही थाहा नपाए जसरी चुप्पो लागेर घरमै बस्नु। तँ त फसिस् सपना, यो रियाको जालमा नराम्रोसँग फसिस्। अब यो जालबाट निस्किन तँलाई एकदमै गाह्रो छ। अब भगवान्सँग यही प्रार्थना गरेर बस कि त्यो मुना जिउँदो होस् अनि फर्केर आओस्। अब मरेकी मुना फर्केर आयो भने मात्रै तँलाई बचाउन सक्छ, नत्र भने कि त तँ जेलमा कि त यो रियाको जालमा हुन्छस्। यो माथि कडाभन्दा कडा नजर राखे केटा हो। यदि यसले मैले भनेको जस्तो गरिन भने यसलाई के गर्नुपर्छ तिमीहरूलाई नै थाहा छ।
खै शिशिर, जङ्गलमा मुना केही कारणले फसेकी थिइन् भने त हामीलाई आवाज दिनु पर्थ्यो नि। खोज्नुपर्ने ठाउँमा सबैतिर खोजिसक्यौँ, जङ्गलमा मुना भेटिन्छन् जस्तो छैन। अन्त कतै गइन् कि?
अन्त कहाँ जानुभयो होला र बाबा? माइती टाढा छ, जाने भनेको गङ्गे काकीकोमा हो, त्यहाँ पनि हुनुहुन्न। फेरि मुना भाउजूले फोन पनि नलिकन जानुभएछ। लिएर जानुभएको भए नि सजिलो हुन्थ्यो नि। कहाँ चाहिँ जानुभयो होला मुना भाउजू?
जङ्गलमा त सबैतिर हामीले खोज्यौँ नि, कतै छैनन्। गाउँमा कसै घरमा बास पो बसिन् कि के अप्ठ्यारो परेर। फेरि त्यसरी बस्या भए पनि मेरो नम्बर त उनलाई कण्ठै थियो, फोन गर्नुपर्ने हो।
ला बाबा, बाघ करायो, यति नजिकै छ जस्तो छ। कतै मुना भाउजूलाई पनि जङ्गली जनावरहरूले केही त गरेनन्?
शुभ शुभ बोल छोरी, मुनालाई केही भएको छैन। कहीँ कतै अप्ठ्यारोमा परेकी छन् मुना, फर्केर पक्कै आउँछिन्। अहिले मध्यरात भइसक्यो, हामी घर जाउँ, भोलि गाउँमै खोजौँला। कोही कसैले मुनालाई कतै गइरहेको बाटोमा देखेका पो छन् कि? त्यसपछि पनि भेटिएनन् भने पुलिस केस गरौँला। शिशिर, मुना भेटिन्छन् बाबु, तैँले कति चिन्ता नलिगए। हुन त तेरो मनमा अहिले के चलिरहेको होला, आफूले त्यति धेरै माया गरेको मान्छे, कति दुःख र सङ्घर्ष गरेर आफ्नो बनाएको मान्छे, अब जिन्दगी सँगै जिउला, दुःख सुख सँगै साटौँला भनेर सपना देख्दा देख्दै र त्यो सपना पुरा नहुँदै मुना यसरी हराएकी छन्। तर भगवान् यति पनि निर्दय बन्दैनन्। यति धेरै माया गर्ने जोडीलाई भगवान्ले कसरी छुटाउन सक्छन् र? तिमीहरूको मायाको अगाडि त भगवान् पनि झुक्ने छन्। मुनालाई केही पनि हुँदैन, फर्केर आउँछिन्।
मुना आउनेछिन् बुवा, मलाई विश्वास छ मुना आउनेछिन्। यति छिट्टै छुट्टिनलाई मुनासँग मायाको नाता गाँसेको थिइनँ मैले। मैले समाजसँग विद्रोह गरेर मुनाको उजाडिएको सिउँदो भरेको हुँ।
मेरो र मुनाको मायाको बाटो बिहे अगाडि पनि सजिलो थिएन बुवा, र मलाई थाहा छ बिहेपछि पनि सजिलो छैन। यो बाटोमा जतिसुकै ठुलो हावाहुरी र आँधीबेरी किन नआओस्, हामी सँगै हिँड्नेछौँ। एक्लै हिँड्न मलाई मन्जुर छैन। मेरी मुना आउनेछिन्।
फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर।
होइन के गर्दैछ बिहान बिहानै? आइज चिया खान।
तैँले तिहारमा लगाइदिएको सयपत्रीको माला थियो नि दिदी, साँचेर राखेको थिएँ, ओइलाएछ। अनि यसो माटो मिलाएर त्यही बिउ छरिरहेको, अब उम्रिन्छ अनि रोप्नुपर्छ। सोच त, घर वरिपरि फुलै फुल, कस्तो राम्रो देखिन्छ।
फुल रोपेको छ, फुलकै गीत गाएको छ, आइज चिया खाउँ। बस ला। अनि के हो, सिमरनले एकचोटि के गाली नगरी गएकी थिइन्, तेरो मनमा त फुलै फुल फुल्यो कि क्या हो? कि बगैँचा नै बनिसक्यो? घर अगाडि पनि बगैँचा बनाउन लागिछस्।
खासमा कुरा नि दिदी त्यस्तै त्यस्तै हो क्या। सुन्न, आज सपनामा नि सिमरन र म फुलै फुलको बगैँचामा घुम्न गएछौँ। अनि सिमरनले मलाई, मक्कर एउटा फुल टिपेर मेरो शिरमा सिउरिदेऊ न भनिन्। दिदी म त रन भुल्लै पऱ्यो, त्यत्रो फुलै फुलको बगैँचामा कुन फुल टिपेर सिउरिने सिउरिने है। अनि म सिमरनसँग गएँ, सिमरन तिमीलाई कुन फुल मनपर्छ भनेर सोधेको। सिमरनले लजाएर भनिन्, दिदी सयपत्री। दुई दुई त्यो बगैँचाभरि खोजेँ दिदी, मेरो भाग्यमा नभएको। त्यो बगैँचामा सबै फुल फुलेर रहेछ, सयपत्री चाहिँ रहन्छ। अनि मैले सिमरनसँग गएर, सिमरन बगैँचामा त सयपत्री फुलै छैन भनेर भनेको। सिमरनले के गरी थाहा छ?
के गरी?
सपनामा पनि चड्काइनी दिदी। त्यही भएर सपनाको बगैँचामा सयपत्री फुलोस् नफुलोस्, विपनाको बगैँचामा चाहिँ सयपत्री उमार्छु भनेर बिउ छरिरहेको थिएँ। के थाहा कुनै दिन सिमरन आएर मक्कर एउटा फुल मेरो शिरमा सिउरिदेऊ न भनेर भन्छन् कि।
हेर हेर यसको सपना भएन भनेर सपनामा पनि चड्कन खाएको देख्न थालेछ। सपनै देखेपछि त अलिक गतिलो सपना देख्नु नि, सिमरनसँग बिहे भएको, बच्चा बच्ची जन्माएको, त्यस्तो पो सपना देख्नुपर्छ त। कसैले चड्कन खाएको नि सपना देख्छ? अनि के छेडेको नि यो दुई दुईवटा ओठमा?
स्टाइल हो क्या दिदी, त बुझ्दिनस्। अनि हेर, विपनामा पनि सिमरनको थप्पड खाँदा खाँदा हत्तु हैरान भएको म सपनामा पनि उसको थप्पडै खाएको देख्न मन होला र मलाई? आफूले चाहे जस्तो सपना देख्न सक्ने भइदियो दिदी, मैले के के देख्थेँ होला। सिमरनको र मेरो बिहे भएको मात्रै होइन, सिमरनको र मेरो बच्चा बुच्ची भएको, सिमरनको र मेरो बच्चा बुच्चीको बिहे भएको, अनि म हजुरबा भएको देख्थेँ होला नि।
तेरो हजुरबाउ सपनामा यो देख्थेँ त्यो देख्थेँ भनेर बस्छस् कि विपनामा गएर सिमरनलाई मन पराउँछु माया गर्छु भन्छस्? यसले त सपनामै संसार बनाइसक्यो, छोरा नाति सबै जन्माइसक्यो।
अब आफै सपनामा बच्चा पाएको देख भनेर भन्छ, अनि आफै कराउँछ। मेरो हजुरबाउ तेरो हजुरबाउ होइन।
चुप लाग। सिमरन नबोली गई भनेर एक वर्ष खुसी भएर जाला जस्तो छ। अर्कोचोटि सिमरन हाँसेर जाली फेरि एक वर्ष जान्छ, अर्कोचोटि त सिमरन बोलेरै जान्छ, अनि त झन् तेरो एक वर्ष जान्छ। तैँले सिमरनलाई माया गर्छु मन पराउँछु भन्ने बेलासम्म त सिमरन हजुरआमा भइसक्छ, त्यो पनि अर्कैको नातिको।
त्यस्तो कुरा चाहिँ नगर है दिदी। सिमरनलाई हजुरआमा त म मेरै नातिको बनाउने हो।
त्यसको लागि त सिमरनलाई माया गर्छु मन पराउँछु पनि त भन्नु पर्यो नि। सिमरन जस्तो पढे लेखेको केटी यो घरको बुहारी भयो भने यो घर कति सुन्दर हुन्छ भन त।
भने जस्तो सजिलो छ नि। ऊ कहाँ राम्रो पढे लेखेकी केटी, म कहाँ राम्रो नपढेको गाउँको लफङ्गो। हेर दिदी, पृथ्वी नै उल्टाएर मैले सिमरनलाई फकाएँ भने पनि नि शिशिर दाई र राजाराम बा उल्टेर आएर मलाई कुट्छन्।
अब सिमरनको मात्रै कुटाइ खान नपुगेर म शिशिर दाई र राजाराम बाको नि कुटाइ खान्छौ।
अरे शिव, कुट्टै खाने बाहेक अरू कुरै छैन यसको, अरू कुरा गर।
ओइ मनोजे, कहाँ गएर आइस् त?
एकछिन पसलमा नबसेको आमाले गाला फुट्ने गरी कुटिन् नि। म त गाउँतिर हिँडेको, पम्प त दुखिरहेछ।
देखिस्, मैले मात्रै कुटाइ खाएको कुरा गर्छु भन्थिस् नि, यसले पनि गर्यो, भेटेछ आमाको। अनि तँ चाहिँ कुटाइ खाने काम किन गरेर कहाँ गएको थिइस् पसल नबसी?
त्यहाँ पल्लो घरको दाइले बोलाएको थिए र गएको थिएँ नि। ए साँच्ची मकर दाइ, तपाईँलाई एउटा कुरा थाहा छ? मुना भाउजू त हिजो दिउँसोदेखि हराउनु भयो अरे नि। बिहानदेखि शिशिर दाईको परिवार खोजेको खोजै छन्, कहाँ जानुभयो होला है? ल म त गएँ।
होइन, त्यो मुना कहाँ गई? पहिले गई भनौँ भने शिशिरसित त्यत्रो माया प्रेम बसेर बिहे गरे कि छोरो पनि बोकेर आए कि।
वनमा स्याउला लिन गएकी रे, न बाघले पो खायो कि।
बिचरा त्यो शिशिर कति धेरै खुसी थियो, बिहे गरेको केही दिनमा मुना हराई। मरेकी त छैन होला है सरस्वती? मान्छे हराएको कति वर्षमा त फर्केर आउँछन्, हराएकी त छैन होला, फर्केर आउँछ होला।
मुना फर्केर आइन भने त त्यो शिशिर बौलाउँछ होला है दिदी। बिचरा बाउ पनि विदेश गए फर्केर आएन, मुना पनि हराई, त्यो बाबु के गर्ला है?
बुहारी, तिमीलाई पनि खाना पस्काउन, सँगै खाउँ। कस्तो मिठो खाना पकाएकी छौ, सबैजना सँगै खाँदा झनै मिठो हुन्छ।
होइन बुवा, म एकछिनपछि खान्छु। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, बुहारी भोकै छे, सँगै खाना खाओस् भन्ने सोच राख्नुहुन्छ। तर त्यो भन्दैमा मैले आफ्नो संस्कार भुल्नु त हुँदैन नि बुवा। बुहारी मान्छेले सबैलाई खुवाएर मात्रै खानुपर्छ।
शिशिर, भात खान छोरा, किन खेलाइरह? गाउँमा सबैजनालाई सोध्यौँ, खै उनीहरू कसैले देख्यौँ भन्दैनन्। खा, भात खा, अनि बाँकी रहेको ठाउँमा खोजेर आजै पुलिस रिपोर्ट गर्नुपर्छ। चिन्ता नलिई खा।
मोनाले नै बुवा यो घरको लागि के के गर्छु, हाम्रो लागि के के गर्छु, यो परिवारलाई खुसी बनाउन मैले सकेको गर्छु भनेर अनेक सपना सजाएकी थिइन्। हजुरलाई ससुरा होइन, आफ्नै बाबा ठान्छु र आफूले सकेको कर्तव्य निभाउँछु भन्थिन्। सिमरन र सपनालाई नन्दहरू होइन, आफ्नो बहिनीहरू जसरी माया गर्छु भन्थिन्। अझ आमाले त मुनालाई यो घरमा भित्राउनु पनि पाउनु भएको थिएन।
दाई, हजुर एकै दिनमा हार्नुभयो। मुना भाउजू हराउनुको चिन्ताले हजुरलाई पीडा देला, कमजोर हुनुहोला, आँसु बग्ला, तर मुना भाउजूको मायाको तागतले हजुर बलियो हुनुपर्छ। जसरी मुना भाउजूलाई आफ्नो बनाउन सबैसँग लड्नु भएको थियो, अब मुना भाउजूलाई खोज्न पनि लागि पर्नु दाई, यसरी नरुनु।
यसलाई यति कमजोर भएको आजसम्म देखेको थिइनँ मैले। मुनाको वियोगको पीडाले गलाए छोरी तिम्रो दाइलाई। मुना आउँछिन् भेटिन्छन् भनेर सम्झाऊ है तिम्रो दाइलाई। बुहारी हराउनुको पीडा मलाई पनि छ। झनै जवान छोरो मेरै अगाडि त्यसरी रोएको म कसरी हेर्नु?
बाबा, अब हजुर पनि रुनुभयो, यस्तो नगर्नु न। हजुर त हाम्रो घरको मुली हो, खम्बा हो। हजुर कमजोर हुनुभयो भने हामी सबैजना ढल्छौँ। मुना भाउजूलाई म र दाई मिलेर आकाश पाताल एक गरेर भए नि खोज्छौँ बाबा।
यो त्यसरी रुने मान्छे होइन।
पाकेको भात यसरी छोडेर जाने मान्छे नै होइन। मैले मेरो छोरालाई राम्रोसँग चिनेको छु नि। मुनालाई आफूलाई भन्दा धेरै माया गर्छ तिम्रो दाइले। एक दिन मुना हराउँदा बा केही नराम्रो भइसक्यो कि भन्ने लागेको छ त्यसको मनमा। हे भगवान, त्यो कुन चाहिँ पापी होला मुनालाई हामीबाट टाढा लैजाने।
एकचोटि मुना भाउजू त भेटिनुहोस् न, त्यसपछि भाउजूलाई हामीबाट टाढा बनाउने र मेरो बाबा र दाइलाई रुवाउने त्यो जोसुकै होस्, त्यसलाई म तल भिरमा लगेर त्रिशुलीमा खसालिदिन्छु।
के रे, के भन्दै हुनुहुन्छ तपाईँ? मुना दिदी हराउनु भयो रे? कसले भन्यो तपाईँलाई?
तल पसलको भाइले इन्सपेक्टर साहब, शिशिर दाईहरू बिहानदेखि मुना भाउजूलाई खोज्दै हुनुहुन्छ अरे, अहिलेसम्म भेटिनु भएको छैन।
उहाँहरूले पुलिस रिपोर्ट गर्नुभएको भए त दिदीको खोजीमा म टोली लगाउँथेँ नि। सायद पहिला आफै खोज्छु र भेटिएन भने मात्र पुलिस रिपोर्ट गर्छु भनेर बस्नुभएको होला। तर त्यत्तिकै म चुपो लागेर त बस्दिनँ। मेरो मुना दिदीलाई खोज्न म अहिले नै चौकीको सबै प्रहरीहरू खटाउँछु।
यो काम जति सक्दो चाँडो गर्नुपर्छ इन्सपेक्टर साहब, जति ढिला भयो त्यति गाह्रो हुँदै जान्छ। मुना भाउजूलाई जसरी भए पनि चाँडोभन्दा चाँडो फेला पार्नुपर्छ इन्सपेक्टर साहब। यो काममा म तपाईँ र नेपाल प्रहरीलाई साथ दिनेछु। मैले शिशिर दाईको परिवारलाई पटक पटक दुःखको भुमरीमा पारेर पाप बटुलेको छु। अहिले मुना भाउजूलाई खोज्न सघाएर उहाँहरूको दुःखमा सानो मात्रै सहयोग गर्न सक्यो भने मेरो पनि यो पापको भारी अलिकति कम हुन्थ्यो कि।
तपाईँको साथ हामीलाई चाहिन्छ मकरजी। दिदीलाई खोजेर एउटा भाइको कर्तव्य निर्वाह गर्नु छ। मेरो दिदी मुना, जसले मलाई रगतको नाताभन्दा भावनाको नाता दह्रो हुन्छ भनेर सिकाउनु भयो। तिहारमा निधार खाली हुँदा सप्तरङ्गी टिकाले निधार रङ्गाइदिनु भयो। मलाई आफ्नो भाइ मान्नुभयो। यो नाताको लाज मैले राख्नै पर्छ। म जसरी पनि खोज्छु दिदी तपाईँलाई, जसरी पनि।
शिशिर, त्यसको बाउ अनि बहिनी चिल्ले चल्लो खोजे जसरी गाउँभरि मुनालाई खोज्दै हिँडिरहेका छन्। अनि त्यो पुलिस आकाश छ नि, मेरो प्यारो दिदी मुनालाई म आफै खोज्छु भनेर तम्सिसक्यो होला। अहिलेसम्म हामी ढुक्क छौँ कि हामीमाथि शङ्का कसैले गरेको छैन।
शङ्का गरेर भिड्न आयो भने पनि अब हामी रेडी छौँ। अघिल्लोचोटि त्यो पुलिस र मकरेले खुब हाने, अब योचोटि हामी कुट्ने हो। तिनीहरूको त बाउको बे देखाइदिन्छौँ।
त्यही त म्याम, त्यो पुलिसहरूले नै हामीलाई शङ्का मात्रै त गर्ने हो नि। त्यो मुनालाई हामीले नै लुकाएको हो भनेर उनीहरूसँग केही प्रमाण छैन हामीलाई पक्रिनलाई। यदि तिनीहरूले हामीलाई पक्रिहाल्यो भने पनि तपाईँको ड्याड जिन्दाबाद, तपाईँको ड्याडले हामीलाई छुट्याइहाल्नुहुन्छ नि।
सधैँ ड्याडको मात्रै भर परेर नि हुँदैन नि, अब हामीले नै केही गर्नुपर्छ। अहिलेसम्म यहाँ जे जे भइरहेको छ सबै कुरा मैले ड्याडलाई इन्फर्म गरिरहेको छु। यो कुरा पनि मैले ड्याडलाई भन्नुपर्छ, अनि मात्रै उहाँले मलाई हेल्प गर्न सक्नुहुन्छ।
मुना भाउजूलाई त्यति धेरै माया गर्ने सपनाको बानी बेहोरा एक्कासी किन फेरियो? मुना भाउजूलाई देख्ने बित्तिकै र उहाँको कुरा सुन्ने बित्तिकै रिस उठ्ने कसरी भई? मुना भाउजू वन जानुभएको कुरामा पनि सपनाले कुरा फेरी, पहिला एउटा कुरा गरी अनि पछि अर्को कुरा गरी। कतै भाउजू हराउनुमा पनि सपनाको हात त छैन? तर अस्तिसम्म त्यति सोझी सपनाले एक्कासी कसरी यस्तो गर्न सक्छे? हो, सपनाले शिशिर दाइलाई माया गर्थे, तर सपनाले नै भनेपछि त बाबाले दाइ र भाउजूको बिहे गरिदिनु भएको हो नि। फेरि उसलाई भाउजूसँग के को रिस? तर सपनाको व्यवहारमा आकाश जमिनको फरक आउनुमा केही न केही रहस्य त लुकेको छ।
भन्न लाग्नुभयो होला भन्ठानेको त आफ्नो यहाँ मुटुले ठाउँ नै छोड्यो। हजुर त कस्तो हुनुहुन्छ के?
कस्तो छु र? रमाइलो छु, मायालु छु, तिमीले खोजे जस्तै छु, रोजे जस्तै छु।
बाबा रुँदै हुनुहुन्थ्यो दाइ हजुरको चिन्ताले। मेरो छोराले हार मान्यो भनेर धेरै पछि उहाँको आँखाबाट आँसु खस्यो। कति पीडासँग जुझ्नु भएको मान्छे मेरो दाइ आज यति छिट्टै हार्नुभयो। मुना भाउजूको माया त्यति धेरै कमजोर थियो र जसले गर्दा मेरो दाइलाई यति धेरै कमजोर बनायो।
म कमजोर भएको छैन बहिनी, आत्तिएको पनि छैन, मात्र मुनाको याद र सम्झनाले सताएको छ। मुनाले भनेको एक एक कुराहरू याद आउँदैछ। मुनाले जीवनमा कति धेरै दुःखहरू पाइन्, कति धेरै रोइन्, तर बिस्तारै उनका ती सबै दुःखहरू सकिँदै थियो। त्यो दुःखहरूबाट पार पाउँदै उनको नयाँ घर बसेको थियो अनि त्यो घरमा खुसीहरू भित्रिँदै थियो। मुनाले हाँस्न थालेकी थिइन् त।
हजुर यो गाउँमा नहुँदादेखि नै मैले उहाँको धेरै दुःख देखेको छु दाइ। मैले उहाँको सधैँ खुसी हेर्न चाहेँ र त्यो खुसीको कारण हजुर बनेर आउनुभयो। आफूले खुसी देख्न चाहेको मान्छेलाई मैले आफ्नो घरमा भाउजूको रूपमा पाउँदा म कति धेरै खुसी थिएँ होला। तर मुना भाउजूको भाग्यमा त्यति धेरै दुःख र यति थोरै खुसी लेखिएको हुनै सक्दैन दाइ। भाउजू फर्किनुहुन्छ दाइ, र हामी पहिले जस्तै सबै परिवार खुसी हुन्छौँ। मेरो दाइ र मुना भाउजूलाई कसैले पनि अलग बनाउन सक्दैन, त्यो रियाले पनि। हो दाइ, मुना भाउजू हराउनु भएको छैन, लुकाइएको छ र यो सबै त्यो रियाको षड्यन्त्र हो।
ड्याड, हजुरले आफ्नो छोरीलाई चिन्नु भएकै छ नि। म जे कुरा आँट्छु त्यो पुरा नगरिकन छोड्दिनँ भन्ने थाहा छैन र? अनि हजुरलाई सबै कुरा थाहा छ त। शिशिरले मलाई कति दुःख दिएको थियो, कति इग्नोर गरेको थियो। अझ ऊ गाउँमा आउँदा मैले फोन गर्दाखेरि ड्याड इग्नोर्ड मी, सबै हजुरले देख्नु भएको थियो त।
छोरी, अब त्यहाँ किन बस्नु त? तिमी पनि काठमाडौँ आऊ, शत्रुसँग बदला लिइहालेछौ, तिनीहरूलाई आफ्नै हालतमा छोडिदेऊ।
ड्याड, हजुरलाई थाहा छ त हजुरको छोरी कस्तो छ भन्ने कुरा। म जे कुरा आँट्छु नि त्यो बिचमा छोड्दिनँ भनेर हजुरलाई थाहा छैन र? अनि फेरि म त्यो शिशिरको लागि कति तडपेको छु हजुरले देख्नु भएन र? त्यसको मायाको लागि मैले कति भिख मागेँ। अझ मलाई छोडेर गाउँमा आएर बस्यो। गाउँमा आएर बस्दाखेरि मैले कति धेरै फोन गरेँ। ड्याड, उसले मलाई कस्तो इग्नोर गरेको थियो भन्ने त हजुरलाई थाहा छ नि।
अरू त अरू उसले मलाई ब्लक लिस्टमा पनि हाल्यो। ड्याड हजुरलाई सबै थाहा छ त।
थाहा छ नि मेरी छोरी, तर अब त्यो शिशिरको मुना नै मरिसक्यो भने त्यो बिचरा त्यही मुनाको छोरी स्याहारेर रुँदै बसोस्। तिमी आऊ न काठमाडौँ, के त्यो भनेर नि तिमीलाई गाह्रो होला।
हुँदैन ड्याड, हो मलाई त्यही शिशिर रोएको त हेर्नु छ, त्यसले रगतको आँसु रोएको हेर्नु छ, त्यसलाई अझै पीडा दिनु छ। आजसम्म रियाको मायालाई कसैले लत्याएको थिएन, त्यसले लत्याएको छ। रियाको मायालाई लत्याउँदा कति दुःख पाइन्छ त्यसलाई देखाउनु छ।
केही टाइम गाउँमै बस न त, पुलिसको टेन्सन नलिनु, त्यो सबै म मिलाउँछु। छोरी तिमीलाई जेल हाल्न त के छुने हिम्मत पनि कुनै पुलिसको छैन। केही गाह्रो पर्यो भने भन्नु, थप केटाहरू पठाउँ कि त्यतिले काम चल्छ?
हुन्छ ड्याड, केही केटाहरू पठाइदिनुहोस् न। यो गाउँमा हाम्रो काममा तगारो बन्ने धेरै छन्, तिनीहरूलाई तह लाउनको लागि यो दुईजनाले पुग्दैन होला।
म तिम्रै दाइलाई पठाइदिन्छु, सेरे, त्यसले त्यहाँ सबै कुरा मिलाउँछ।
सेरे दाई? हुन्छ ड्याड, दाईलाई जति सक्दो छिटो पठाइदिनु होला। अहिलेलाई म फोन राख्छु, केही पऱ्यो भने म फोन गर्छु हजुरलाई।
I love you छोरी।
Love you dad. सेरे दाई, अब भने दुश्मनहरूसँग लड्न मजा आउने भयो। ड्याडले अब सेरे दाईलाई पठाइदिनुहुन्छ अरे।
को हो म्याम यो सेरे दाई भनेको?
सेरे दाई भनेको मेरो आफ्नै दाई हो। यस्तो खडुस छ नि, त्यो यो गाउँमा आयो भने त त्यो मक्करे पुलिस गाउँलेहरू सबैको बाजा बजाइदिन्छ। मान्छे यस्तो ज्याद्रो छ नि, तिमीहरूले देख्यौ भने त छक्कै पर्छ। ल हिँड जाउँ।
मुना दिदी जान सक्ने सबै सम्भावित ठाउँमा हामीले सोधपुछ गऱ्यौँ। न कसैले जङ्गल गएको देखेको भन्छन्, न यो गाउँतिर छ नै भन्छन्। हुन त हामीले सोधपुछ गरेको सबै ठाउँमा शिशिर भिनाजुले सोधपुछ गरिसक्नु भएको रहेछ। कहाँ चाहिँ जानुभयो होला मुना दिदी?
यो गाउँबाट त्यस्तो मान्छे हराउनु त नपर्ने इन्सपेक्टर साहब। अब पहिला पहिला म फटा हुँदाखेरि यसो कोहीसँग रिस उठ्यो अऱ्यो भने 2-4 दिन लगेर घुम्ती घरमा बाँधेर राखिदिन्थेँ। पछि केही नगरिकन ससम्मान घरसम्म छोडिदिन्थेँ। मुना भाउजूलाई चाहिँ मैले लुकाएको होइन इन्सपेक्टर साहब, मलाई यस्तो शङ्काको नजरले नहेर्नु न। बिचरी मुना भाउजू, मैले बाटो छेकेर अनेक दुःख दिँदा बिहे गर्छु भनेर जबरजस्ती मण्डपसम्म लाँदाखेरि पनि केही भन्नुहुन्थेन। मकर बाबु तपाईँ नै भन्नुभयो, एउटा साहसी नारीको ठुलो उदाहरण हो मुना भाउजू। शिशिर दाईको बिहे भयो, सिमरनको पालो आयो। सिमरनलाई माया गर्छु भनेर उसको मन जितेर घरमा भित्र्याउँछु भने बिचमा के के आइलायो आइलायो।
ए, मुना दिदीलाई भेटिएपछि आफ्नो विवाह हुन्छ भनेर म सँगसँगै मुना दिदी खोज्न हिँड्नुभएको तपाईँ?
तेरी इन्सपेक्टर साहब होइन क्या, होइन, म त्यस्तो स्वार्थी छु जस्तो लाग्छ तपाईँलाई? शिशिर दाईको तनाव हटोस्, मुना भाउजू भेटोस्, त्यो परिवार सधैँ हाँसी खुसी रहोस् भन्ने चाहन्छु म। अनि इन्सपेक्टर साहब, भाउजू भेटिनु भएन भने त तपाईँको पनि त माया पिरिममा बिरेक लाग्छ नि फेरि। तपाईँले मन पराएको मान्छे पनि त शिशिर दाईकै घरमा बस्नुहुन्छ।
ल ल, अहिलेलाई मुना दिदी भेटाउनु महत्त्वपूर्ण कुरा हो, हाम्रो बारेमा पछि सोचौँला।
हुन त हो साहब, त्यसै पनि थप्पडै खाइन्थ्यो नि, केही प्रगति भएन। तपाईँले त पछिको बारेमा नि केही नसोचे हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ पनि यस्तो सिरियस बेलामा कमेडी कुरा गर्नुहुन्छ। जाउँ हिँड्नु मुना दिदीलाई खोज्न।
हुन्छ साहब। अनि साहब, मुना भाउजू भेट भएपछि नि तपाईँ सपनालाई आफ्नो मनको सबै कुरा भन्नुहोस्, म सिमरनलाई आफ्नो मनको सबै कुरा भन्छु। कुरा मिलाएर एउटै लगनमा एउटै ठाउँमा हामी दुई जोडीको बिहे गर्नुपर्छ, बुझ्नुभयो?
भइहाल्छ नि, मुना दिदीलाई नि अब केही दिनमा भेटी नै हाल्छ, अनि त्यसपछि हाम्रो माया प्रेमको कुरा गरौँला।
त्यो रिया हाम्रो गाउँमा लुकेर बसेकी छे। हजुरसँग बदला लिन आफ्नो जाल फिजाइसकेकी छे। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको बनेको घर पनि भत्काउँछ भन्छन् नि। हो, यो उखान त्यो रियामा ट्याक्कै मिल्छ। यति बेला त्यो हाम्रो घर भत्काउन हाम्रो घरमा छिरिसकेकी छे, सपनाको रूपमा। हो दाई, केही दिन भयो सपना अर्कै भएकी छे। मुना भाउजूलाई घृणा गर्न थालेकी छे। अस्ति पनि हजुरहरूलाई म यो घरको नोकर हो र भनेर जवाफ दिएँ। त्यति सोझी सपना आज यस्ती कसरी भई? पक्कै पनि त्यो रियाले सपनालाई के के भनेर भड्काई अनि सपनाले मुना भाउजूलाई केही नराम्रो गरी। मलाई लाग्छ मुना भाउजू अहिले कता हुनुहुन्छ र कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा सपनालाई सबै थाहा छ। भाउजूलाई हामीबाट टाढा बनाउने सपना नै हो दाइ।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।